हट भयो।
के भयो ड्याडी?
उहाँ दाइको कुराले हट भयो क्या मलाई।
के कुरा गर्नुभयो?
उहाँले भन्नुभयो बच्चा बच्ची सबै अमेरिकामा छ कहाँ छ भने होइन। मेरो पनि त तिनवटा छोरा छ, तर फेरि लास्टमा हामी चाहिँ बुढाबुढी मात्रै हुन्छौँ के लास्टमा।
ल, अहिले कुरा सुन्नुभयो नि
त्यही भएर इमोसनल भएको
हजुरहरूले मेरो एकदम राम्रो
अँ, एकदम यो टच भयो क्या मलाई।
है।
अँ।
धेरै कमाएर हामी माथि लानु छैन, हामी लाने नहो कि लाने होइन, सबैजना मिलिजुली खाने।
ल हो
ऊ मैले खाएँ भनेदेखि, मैले बाहिर यसो केही कुरा जुसहरू खाएँ भनेदेखि नि म बुढीलाई बोकेर ल्याउनै पर्छ। म श्रीमतीलाई बोकेरै ल्याउँछु। अहिले भर्खरै आएको म बाहिर ब्याङ्कबाट पेन्सन लिएर आएको, आउँदैछु म है।
हो त।
पैसा नि यहीँ गोजीमै छ भने उसलाई पनि ल्याइदिन्छु, छोरालाई पनि ल्याइदिन्छु। अहिलेसम्म सुतिरहन्छ त्यो, खाने सुत्ने।
छोरा ठ्याक्कै उल्टो भयो।
के भने
हजुरले बोक्ने चाहिँ मैले फेरि उहाँलाई बोक्दै हिँड्नुपर्छ कि त्यस्तै मैले बुढालाई बोक्दै, तपाईँले बुढालाई बोक्दै।
दाजु, छोराछोरी ठुलो भए युएस जान्छन्, कहाँ जान्छन्, आउन्नन् होइन?
होइन, यता सुन्नुहोस् न, युएस जानुहोस् तर बा मम्मीलाई सम्झिने, ढेवा पठाइदिने, के छ कसो राम्रो कुरा बोल्ने, बा मम्मीसँग पैसा पठाइदिने।
हो त।
अनि यहाँ चाहिँ बा मम्मी बिरामी छ भने अरू के छ त, बिरामी छ भनेदेखि पैसा पठाइदियो भने एकजना काम गर्ने राखेर पनि त बाँचिरहन्छन् नि बुढाबुढी, हो कि होइन?
हो नि।
म यहाँ भन्नुहोस्।
कुनै बेला त धेवाले पनि काम गर्दैन, धेवा मरु होस् बरु छोराछोरी आओस् भन्ने नि होला नि।
हजुर होइन, यस्तो छ नि अहिले कली पुरा कली लगाइसक्यो म कसैको विश्वास, म आफ्नो छोराछोरीको, म छोराछोरीलाई माया गर्छु धेरै, तर उनीहरूले हामीलाई विश्वास गर्दैन।
तपाईँ नि त एकदम ठिकै हुनुहुन्छ। अँ
हेर्नुहोस् है, अब विश्वास सबै चिज विश्वास हो, हजुरको विश्वास हो।
अँ।
हामी यहाँ सबैभन्दा ठुलो हाम्रो प्रधानमन्त्री हो, देउता, नेपाल 14 अञ्चल स्वतन्त्र जिल्लाको देउता हो नि हो।
हजुर।
उनी त्यस्तो बेको भइरहेछ अहिले भनेपछि जनता कस्तो होला भन्नु न, त्यही बुझिदिनुहोस् त। ऊ त हाम्रो भगवान् हो नि। राजा हुन्थ्यो, राजालाई विष्णु भगवान् मानिन्थ्यौँ हामीले, विष्णु भगवान् हो राजा चाहिँ।
अँ।
घर घरमा गएर छर्के कि म आएँ है भन्न नजाने पहिला राजा नि है, म आएँ भन्न नजाने, कोही कोहीले बास बस्ने ठाउँमा मात्रै थाहा हुने कि उनीलाई। अब त्यस्तो गरेर राजा जानुहुन्थ्यो गाउँ गाउँमा, मुक्तिनाथतिर पुगेर आउनुभयो कि महेन्द्र सरकार।